है।
हजुर, अँ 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 ल, अँ अँ अँ
एउटा कुरा हुन्छ, तपाईँ मान्नुहुन्छ नि? उसो कता कार्तिकको 28 गते आउनुपर्छ है।
अँ कार्तिकको 28 गते अँ
के छ कार्तिकको 28 गते?
मेरो बर्थडे।
ए
ल ल ल घुम्दा आउने।
ल, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकै आफ्नै साथी विनय ढुङ्गाना। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ संयुक्त रूपमा चितवन भूमि अनलाइन टिभी र फिल्मी पार्टी मिडिया। र आज हामी तपाईँहरूलाई हामीले बाटैदेखि नै जानकारी गराइरहेका छौँ कि आज हामी भीमबहादुर विकको घरमा आज हामी आएका छौँ र उहाँलाई यो पृष्ठभूमिमा पनि तपाईँले देखिरहनु भएको छ। भीमबहादुर दाई यहाँनिर हुनुहुन्छ भने उहाँ सामाजिक अभियन्ता रन्जिता गुरुङजी हुनुहुन्छ र उहाँहरूसँग संयुक्त कुराकानी गर्ने प्रयासमा हामी रहेका छौँ। यति बेला हामी कार्यक्रममा दुईजनालाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
भीम दाई, के छ त तपाईँको खबर?
हजुर, के भने ज्वरो आएर मर्ला।
ओहो, के भएर ज्वरो आयो त?
के हो के हो अब?
ओहो, हुन त अहिले यो मौसम पनि एकदमै प्रतिकूल छ है, पानी पनि परिरहेको छ, सायद त्यसकै असर हुनसक्छ। आराम त गरिरहनु भयो नि?
आराम गरिरहेको।
त्यही त नि, आराम त गर्नुपर्छ। अनि कस्तो लागिरह त दाइ? अब आज तपाईँको टिनहरू आइरहेको रहेछ होइन, अब त घर पनि अब यो दुई दिनमा छाइन्छ होला, अनि कस्तो लागिरह त तपाईँलाई?
रमाइलो लाग्यो।
रमाइलो लागिरह है। र त्यस्तै यो जुन घर बनाउने अभियानमा सहयोग पुर्याउनु हुने एकदमै प्रत्यक्ष अप्रत्यक्ष जसरी हुन्छ एउटा सहयोग पुर्याउने चाहिँ सामाजिक अभियन्ता हाम्रो चाहिँ रन्जिता गुरुङजी हुनुहुन्छ। उहाँसँग पनि अब हामीले केही कुरा गर्ने प्रयास गरिरहेका छौँ। रन्जिताजी, जस्तो भीम दाईको घर अहिले चाहिँ लगभग अब छाउनी क्रममा है रहेको छ, यो सम्म आइपुग्दाखेरि के कस्तो अवस्था रह्यो त्यो बारेमा चाहिँ जानकारी गराइदिनु न।
हजुर। यो घर हामीले चाहिँ खास 3 महिनामै कम्प्लिट गर्ने भनेर वैशाखदेखि नै हामीले शिलान्यास गरेर वैशाख 1 गतेदेखि काम सुरुवात गरेको।
हजुर हजुर,
अनि हाम्रो सक्ने टार्गेट भनेको असारको लगभग 15-20 तिर हामीले सकेर घर चाहिँ उहाँलाई हस्तान्तरण गर्ने थियो। तर अलिकति बाटोले खराबको कारणले गर्दा, मौसमले गर्दा अलिकति हामीलाई त्यति अहिले समयमा साथ दिइरहेको छैन होइन। अब अलिकति केही समय यताउता ढिलो चाँडो भइरहेछ। अब अस्ति केही समय चाहिँ हाम्रो काम पनि रोकिरहेको थियो। हामी अस्ति आएका थियौँ, त्यतिखेर आउँदाखेरि बाटो ठाउँ ठाउँमा पानीले गर्दा भत्किएको थियो, पहिरो गएको छ। अहिले पनि यो बाटो सुचारू छैन।
हजुर
हामी चाहिँ अर्कै बाटो देवघाटको, हामी उहाँ दासढुङ्गाको बाटो हुँदै आएका हौँ अहिले पनि है।
हजुर हजुर हजुर,
त्यहाँबाट यहाँसम्म आउँदाखेरिको हिँडेर भनेको 1 घन्टाको हिँडेर पैदल हिँडेर आउनुपर्छ।
एकदमै हजुर,
र खालि अब सामान नबोकेर त नर्मली हामी 1 घन्टामा आइपुग्छौँ। अब सामान बोकेर आवत जावत गर्न त गाह्रै छ होइन।
हजुर
अहिले हामीले जस्तै जस्ता पाताहरू अनि यहाँ आवश्यक कुराहरू के के छ त्यो सामान झारेका छौँ।
हजुर,
झार्ने क्रममा पनि अहिले काम गर्ने मान्छेहरू हामीले भेटाइरहेको छैनौँ। अहिले हामीले 15-20 जना मान्छेहरू लगेर जस्ता पाता फलामहरू हामीले बोकाएर नै लिएर आएका छौँ।
हजुर
अझै पनि केही सामान हाम्रो त्यहीँ छ, अझै त्यो सामानहरू यहाँसम्म ल्याइराख्न सकिरहेको छैनौँ।
हजुर,
अलिकति हामीलाई अहिले अप्ठ्यारो भनेको बाटोको कारणले गर्दा नै अप्ठ्यारो भएर काम रोकिएको थियो र आजबाट हामीले फेरि सुचारू गरेका छौँ।
हजुर
जस्ता पाता छाएर एटलिस्ट केही भए पनि अलिकति प्लास्टरहरू गर्ने कि भन्ने कुरा भएको छ।
हजुर,
अब फेरि हामीले जस्ता पाता त लिएर आयौँ, तर फेरि बालुवा ल्याउनु पऱ्यो, सिमेन्ट ल्याउनु पऱ्यो। 1 घन्टाको बाटो बालुवा बोकेर आउनु फेरि पोसिबल छैन कि, अलिकति गाह्रो छ।
एकदमै एकदमै हजुर।
त्यही भएर अलिकति असहज त्यस्तै भइरहेछ अब।
जस्तो अब हजुरहरूले एउटा टार्गेट बनाएर त यो घर सुरुवात गर्नुभएको थियो, असारसम्ममा नै चाहिँ एउटा लक्ष्य राख्नुभएको थियो, तर असार पछाडि पनि साउन भदौ, अहिले त लगभग असोजको नि है फर्स्ट विक कटेर पनि सेकेन्ड विकको लगभग पेरिफेरीमा हामी छौँ।
हजुर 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 हो हो।
यति समय त अलि धेरै नै लागेको जस्तो।
धेरै नै भन्दा पनि कस्तो भयो भने हामीले असार महिनामा सक्ने भन्थ्यो, असारदेखि नै बर्खा सुरु भयो।
एकदमै हजुर।
अनि बर्खा सुरु भइसकेपछि हामी अब केही कमी कमजोरी अब घर परिवारमा नै कहिलेकाहीँ ठेकेदारसँग एकअर्कामा मनमुटाव हुने, अनि ठेकेदार भाइ चाहिँ हाम्रो यहीँ भीमदाईहरूको उहाँहरूको आफन्त नै नजिकको भएर हामीले झन् अब गाउँकै मान्छे भयो भने अलिकति सहज सजिलो पनि हुन्छ होला भनेर उहाँलाई जिम्मेवारी दियो। उहाँ पनि अलिकति केयरलेस ज्यादा गर्नुभयो होइन। अब हामी त काठमाडौँदेखि आउनुपर्छ, हाम्रो घर त यहाँ पनि होइन। अब काठमाडौँदेखि हामी आवत जावत गर्न हामीलाई पनि गाह्रो हुन्छ, हाम्रो पनि पर्सनल काम हुन्छ होइन।
हजुर।
अनि भाइलाई चाहिँ हामीले सबै काम हेर्नु, अब भाइलाई दिने भनेको हामीले 1,60,000मा ठेक्का दिएका थियौँ। 1,60,000मा ठेक्का दिँदा हामीले 1,10,000 पैसा उहाँलाई दिइ पनि सक्यौँ। अब सामान भन्नुहुन्छ भने इट्टा छ, बालुवा छ, देखिहाल्नुभयो हजुरले।
हजुर।
त्यसपछि सिमेन्ट 25-30 बोराले सिमेन्ट डल्लो परेर गइरहेछ, त्यतिकै वेस्टेज भयो नि त त्यो कुरा भनेको त।
एकदमै हजुर हजुर
सामानहरू सबै छ र पनि उहाँहरूले काम गरिदिनु भएन क्या समयमा। हाम्रो कमजोरी भन्दा पनि उहाँको कमजोरी हो क्या, त्यो चाहिँ ठेकेदारको कमजोरी हो।
हजुर हजुर
र अर्को कुरा भनेको भीमदाईहरू अब उहाँको फ्यामिलीहरू आफन्तहरू त यहीँ हुनुहुन्छ नि होइन, उहाँहरूले पनि त मेरो घर बन्न लागेको हाम्रो लागि बन्दैछ भनेर आफ्नो लागि गर्ने कुरामा त अलिकति एक्टिभ हुनु पर्यो।
हजुर
अब ठेकेदारले नगर्दा फेरि गाली गर्ने र हुन्छ या सम्झाएर हुन्छ, काम गर्नलाई प्रोत्साहन दिनु पर्यो। अब सधैँ हामी यही कामलाई भनेर म पनि काठमाडौँदेखि आफ्नो पेसा छोडेर कि टोटल्ली यही काममा हिँड्न त सक्दिनँ, मलाई पनि गाह्रो नै हुन्छ।
एकदमै एकदमै। हजुर हजुर
र पनि हामी टाइम मिलाएर टाइम टाइममा त आइरहेको हुन्छ। हामी आएको टाइममा एक दुई दिन गरिदिनुहुन्छ, फेरि त्यही हो क्या, ठेकेदारले गर्दा पनि अलिकति भएको छ। र अहिले त झन् हामीसँग कन्ट्र्याक्टमा पनि हुनुहुन्न ठेकेदार, यहाँबाट पनि सायद परिवारै लिएर निस्केर हिँड्नुभयो भने भर्खरै यहीँ आएर थाहा भएको आज हामीले। अब त्यो कुरा चाहिँ अब अझै बुझ्दैछौँ, अब हेरौँ के हुन्छ।
हजुर। जस्तो अब अहिलेको समयमा बिना ठेकदार नै यहाँ तपाईँको काम भइरहेको छ। अगाडि अब जुन ठेकदारसँग हाम्रो कन्ट्र्याक्ट भएको थियो, अहिले अब उहाँ यहाँनिर हुनुहुन्न।
हजुर हो, हामीले चाहिँ पहिलाको समयमा चाहिँ 1,60,000मा ठेक्का दिएको होइन टोटली उसलाई गर्नलाई, र उसले त्यो 1,10,000 पैसा लगी पनि सक्यो।
हजुर।
अब मात्र भनेको 50,000 बाँकी, र 50,000 बाँकीमा पनि मैले के भनेको थिएँ नि, तिमीले भाइ काम कम्प्लिट गर, राम्रो गर, बरु तिमीलाई 2-4 हजारमा समस्या भयो भने त्यो कुरामा हेर्ने भन्ने आफ्नो ठाउँमा छ, तर काम चाहिँ राम्रोसँग गर्देऊ है भनेर मैले छोडेर गएको त्यो टाइममा।
ओहो। हजुर।
अब म फेरि यो बर्खाको टाइममा आइरहन पाउँदिनँ, बर्खाको समय चाहिँ ठाउँ ठाउँमा पहिरो गइरहेछ, मुगलिनको सडक बाटो थाहा छ जो कोहीलाई पनि होइन, अब आइरहन पाउँदिनँ, राम्रोसँग गर भनेर जिम्मेवारी दिएको।
हजुर।
झन् उसले जुन दिनमा मैले भनेर गएँ त्यसको 2 दिन काम गरेँ, त्यहाँबाट बन्दको बन्द के
ओहो, यहाँनिर त एकदमै ठुलो समस्या चाहिँ परेछ है।
हो नि। अलिकति मेरो हाम्रो कारणले गर्दा भन्दा पनि अलिकति जस्तो ठेकेदारको काम र उहाँको घर परिवारले गर्दा फेरि अलिकति राम्रो हुन सकिरहेको छैन। र पनि अब आज हामीले चाहिँ अब आफै पर्सनली यहीँ मान्छेहरू खोजेर अब सामानहरू बोकाएर लिएर आइरहेको छौँ होइन।
हजुर।
वेल्डिङहरू पनि जस्ता पाता छाउनको लागि पनि हामीले छुट्टै मान्छेलाई फेरि 20,000 पैसा पेमेन्ट गरेर छाउन लगाइरहेको छौँ अहिले।
ओहो, हजुर।
अब
भनेपछि त यहाँनिर त तपाईँको त आर्थिक समस्या पनि देखियो।
आर्थिक समस्या भन्नाले नि अब अहिलेसम्म मैले आर्थिक कुरामा चाहिँ बाहिरबाट अहिले टोटली भीम दाईलाई सहयोग आएको देश विदेश हरेक ठाउँबाट अहिलेसम्म जम्मा भनेको 4 लाख पैसा आएको छ। हाम्रो यो घरको टार्गेट भनेको 8 देखि 10 लाख रुपियाँको पैसाको टार्गेट हो र 4 लाख रुपियाँ पैसा अहिलेसम्म उठेको नगद पैसा हो।
हजुर हजुर
त्यो त मैले योभन्दा अगाडि पनि फिल्मी पार्टी मिडियाहरूमा पनि मैले भनेर सबै डिटेल्स दिइसकेको छु र पनि आवश्यक पऱ्यो भने अझै म दिनेछु होइन।
हजुर हजुर। हजुर।
त्यो नपुगेर पनि त मैले मेरो पर्सनली जब जति लाग्छ मैले उहाँको घरमा गर्छु भनेर मैले अभियान चालेपछि मेरो दायित्व र जिम्मेवारी पनि हो होइन, मैले गर्छु नै भनिरहेको छु।
हजुर।
अब गर्न खोज्दा खोज्दै पनि कस्तो भयो भने फ्यामिली सपोर्ट पनि मिलेन, एक त भीम दाईको फ्यामिलीबाट पनि, र अर्को फ्यामिली कुरा भनेको ठेकेदारले पनि साथ दिनु भएन क्या।
जस्तो यो फ्यामिली सपोर्ट भन्नाले कस्तो, उहाँहरूले चाहिँ कस्तो, मतलब भीम दाईलाई चाहिँ जुन उहाँको घर बन्दैछ त्यसमा चाहिँ
त्योभन्दा पनि यस्तो, अब योभन्दा अगाडि पनि हाम्रो एउटा वाद विवाद भएको थियो सायद फिल्मी पार्टी मिडियाबाट, अरू उहाँले हेरिसक्नु भयो होला भीम दाईको फ्यानहरूले होइन। के भएको थियो भने त्यो टाइममा चाहिँ जस्तै आमा र भीम दाईको चाहिँ डिस्कस भएर त्यो सामान चाहिँ घरमा भएको सामानहरू आमाले दिनु भएन भनेर ठेकदारले कम्प्लेन गरेर 1 महिना काम रोक्यो। त्यो टाइममा मेरो पनि आफ्नो काम थियो, म आउन सकिनँ होइन, त्यो टाइममा बाहिर थिएँ।
ओहो, हजुर।
अनि आउन नसक्दा फेरि 1 महिना ठेकदारले काम रोक्यो, बिचमा म आएँ। म आउँदाखेरि हाम्रो गाडी पनि एक्सिडेन्ट भयो त्यो टाइममा, यो बाटो आउँदाखेरि भीम दाईको घरको बाटो आउँदाखेरि गाडीको दुवैतिरको सिसाहरू फुटेर हामी यहाँसम्म आउन नसके फेरि ब्याक भएर चितवन फर्क्यौँ।
हजुर।
फेरि भोलिपल्ट हामी देवघाटको अर्को बाटो घुम्दै आएको थियौँ। त्यो टाइममा दुवै घर परिवारलाई मिलाएर कम्प्रोमाइज गरेँ, ल है भाइ यसरी काम गर, तिमीलाई केही कुराको आवश्यक पऱ्यो भने हामीलाई भन, सानो सानो तिम्रो घरमा भएको आवश्यक पऱ्यो भने तिमी आफूले खर्च गर, तिमीलाई 2-4 हजार पैसा चाहियो भने हामी दिन्छौँ भन्यो। त्यो टाइममा नि उहाँको भीम दाईको आमालाई ठेकदारलाई मिलाएरै गएको हामीले।
हजुर
फेरि उसले 2 दिन काम गऱ्यो, फेरि छोड्यो क्या। अनि यो देख्दाखेरि कस्तो भयो भने म नै कन्टिन्यू यहीँ आएर बसेर काम गर्नुपर्ने जस्तो चाहिँ त्यो भयो क्या।
हजुर हजुर। ओहो, त्यो त एकदमै तपाईँको अप्ठ्यारो, एकदमै।
पैसा इन्भेस्ट गर्नु आफ्नो ठाउँमा छँदैछ, आवश्यक सामानहरू मैले फोनबाट नै उहाँ राइस हार्डवेयरदेखि लिएर कहाँ कहाँबाट सामान मगाउने फोनबाट नै गरेर मैले पठाइदिइरहेको छु।
हजुर, एकदमै।
पैसाहरू पनि मैले सबै ठाउँमा क्लियर छ, कहीँ पनि त्यो क्रेडिटमा सामान ल्याएको छैन, हामीले सब क्यास गरेर लिएर आएका छौँ। र पनि ठेकेदारले अलिकति साथ नदिएको कारणले गर्दा चाहिँ यहाँसम्म अहिले काम रोकिरहेको छ।
हजुर हजुर।
त्यही हो।
एउटा सामाजिक अभियन्ता हजुर हुनुहुन्छ र जस्तो अब हजुरको पनि आफ्नो एउटा पर्सनल लाइफ हुन्छ, एउटा सामाजिक अभियन्ता भन्दैमा चाहिँ तपाईँको चाहिँ सम्पूर्ण समय त दिन सकिँदैन सायद।
हजुर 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 हो हो
अब यहाँ थुप्रै अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको त्यसरी नै आफ्नो टाइम म्यानेजमेन्ट गर्नुभएको हुन्छ।
हजुर हो
अब आजकै कुराबाट पनि मैले थाहा पाएँ तपाईँले आफ्नो तर्फबाट एउटा ठुलो योगदान, ठुलो सहयोग तपाईँले यहाँ पुर्याइरहनु भएको छ।
हजुर।
भनेपछि सम्भवतः दसैँभन्दा अगाडि चाहिँ यो सम्भव छैन।
यस्तो हो, अब ठेकेदारले हामीलाई कसैले साथ दिनु, ठेकेदार अब हामीले खोजिरहेछौँ, यदि हामीले उहाँलाई भेटाउन सकेन भने हामी कानुनी प्रक्रिया अनुसार पनि जान्छौँ होइन। हामीले खोज्नु त पर्यो, उहाँलाई जिम्मा दिएको कुरा, पैसा लगिसक्नु भएको कुरा, यत्रो 25-30 बोरा सिमेन्ट लस भएर गएको छ, बिग्रेर सबै डल्लो परेर गएको छ, त्यो पनि त कति देश विदेशदेखि माया गरेर भीम दाईलाई सपोर्ट गरेर पठाउनु भएको, एक एक रुपियाँ पैसा जम्मा गरेर ल्याएको सामान हो नि त।
पर्यो, एकदमै हो, हजुर, एकदमै, हजुर हजुर, एकदमै एकदमै एकदमै, हजुर हजुर हजुर,
यसरी वेस्टेज गरेर फाल्न त राम्रो होइन नि त त्यो जो कोहीलाई पनि।
एकदमै, हजुर हजुर।
आखिर उहाँले त्यो फाल्नु भनेको नि पैसा नोक्सान हुनु नि त हो। अब हामीले चाहिँ उहाँलाई खोज्दैछौँ, यदि उहाँ कन्ट्र्याक्टमा आउनु भएन भने नि हामी थर्ड पर्सन कोइला खोजेर काम चाहिँ हामी आजबाट सुरुवात चाहिँ गर्छौँ।
जस्तो मैले तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहेँ, अहिले थुप्रै थुप्रै दर्शकहरूले हामीलाई हेरिरहेको अवस्था छ।
हजुर हजुर।
ठेकदार चाहिँ को नाम चाहिँ के के थियो उहाँलाई सायद अब
कुमार के थियो भीम दाई?
के थियो दाइ?
कुमार लामा हो, कुमार लामा।
कुमार लामा, कुमार लामा।
उहाँको आफन्तहरू नै पर्नुहुन्छ क्या, यहीँ नजिकै घर हो, यो 2-3 घर कता कता जोडिएर उहाँहरू बस्नुहुन्छ।
ए
त्यो टाइममा पनि हामीले चाहिँ कस्तो सोचिरहेको थियौँ भने बरु इन्डियनहरूलाई अब बाहिरतिरको मान्छेहरूलाई बरु दिनु पायो भने काम पनि टाइमिङमा हुन्छ, उहाँहरूलाई भने सजिलो पनि हुन्छ, उहाँ मिहिनेत पनि गर्छ नि त उहाँहरू भयो भने सोचिरहेको थियौँ।
एकदमै एकदमै, हजुर
फेरि कहाँ कहाँबाट उहाँसँग भीम दाईलाई नै हाम्रो नम्बर मागेर उहाँ आफै हामीलाई खोज्दै जानुभयो, दिदी अब घर नजिकैको काम बन्न लागेको रहेछ, हामी गर्छौँ, म गर्छु, अब मिलाएर गरिदिन्छु, हामी भयो भने सजिलो पनि हुन्छ, कहिलेकाहीँ यताउता हुन्छ भनेर भन्नुभयो त्यो टाइममा।
हजुर,
अब हुन्छ त नि भनेर त्यही अनुसारले ठिकै छ, घर वरिपरि भयो भने सपोर्ट पनि हुन्छ नि त भनेर दियो। अब अहिले बिचमा आएर यस्तो लथालिङ्ग पारेर छोडेर हिँडिदिनु भएको छ कि होइन। उहाँले कि त पैसा नपाएको भए हामीलाई फल्ट देखाउन मिल्छ होइन।
एकदमै एकदमै, हजुर हजुर, हजुर, हजुर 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 हजुर,
मैले भने नि हजुर 1,10,000 रुपियाँ मैले क्यास पैसा दिइसकेको छु, योभन्दा अगाडिको भिडियोमा पनि मैले भनिसकेको छु। र सामान हेर्नुहुन्छ भने 30 बोरा सिमेन्ट अहिले कुहिएर गइरहेछ त्यहाँ ड्यामेज भएर।
एकदमै एकदमै
बालुवा हेर्नुहुन्छ भने त्यहाँ अझै पनि आधी टिप बालुवा यत्तिकै छ। अस्ति एक टिप बालुवा हाम्रो वडा अध्यक्षले पठाइदिनु भएको थियो, के अरे बाटो खराब भएको कारणले चाहिँ बाटोमै फ्यालेर जानु पऱ्यो कि त्यहाँ सामानै गाडी नै यता आउन सकेन, त्यो त्यत्तिकै लस भयो। र अर्को कुरा भनेको इँटा हेर्नुहुन्छ भने त्यो पछाडिपट्टि अझै पनि इँटाहरू बाँकी छ। अनि उसलाई केही कुरामा रोकिनु पर्ने, हामीबाट रोकिनु पर्ने केही कुरा नै छैन क्या। तर काम गरिदिनु पर्यो, मैले पनि अर्काको काम लिएको छु, जिम्मेवारी लिएको छु भने त्यसलाई वहन गर्नु पर्यो। यो चाहिँ केयरलेस ज्यादा भएर हो क्या।
एकदमै। आदरणीय दर्शकवृन्द, यो यहाँ आइसकेपछि हामीले पनि यो बुझ्नमा आयौँ कि ठेकदारको लापरवाही यहाँनिर धेरै नै भएको रहेछ। कुमार लामा भन्ने ठेकदार, आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि कहीँ देख्नुभयो भने उहाँ कुमार राणा, उहाँलाई चाहिँ भीमदाईको घरमा सम्पर्कमा आइदिनु हुन चाहिँ तपाईँहरूले पनि जानकारी गराइदिनु होला। फेरि पनि मैले चाहिँ भीमदाईतर्फ चाहिँ ध्यान केन्द्रित गर्न चाहेँ। अनि दाई, अब जस्तो अब तपाईँको घर अब चाँडै नै बन्दैछ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको।
रमाइलो लागिरहेछ है। तर ठेकदारको लापरवाहीबाट थुप्रै सामानहरू खेर गएछ, अनि तपाईँले चाहिँ ठेकदारलाई कराउनु भएन?
अब क्या नि मलाई उल्टै उसले कराउँछ क्या नि।
ए, ठेकदारले उल्टो तपाईँलाई करायो? ओहो।
एकचोटि त उहाँहरूको कति ठुलो झगडा पनि पऱ्यो क्या बिचमा, आमाको उहाँलाई थर्काउने, यहाँको सामानहरू फुटाएर फ्यालिदिने, निस्केर हिँड्ने, एक बोरा सिमेन्टी बालुवा घोलेछ फ्याल्दैछन्।
हो त नि,
ठिकै छ, सानो सानो कुराहरूमा किन मिडियामा आउनु होइन। अब हामीलाई पनि कुनै पब्लिसिटी भएर मिडियामा हाई कमाउनु पनि छैन, सानो सानो कुराहरू घर परिवारमा कहिलेकाहीँ हुन्छ, त्यो कुरालाई गोप्यमै राखेर मिलाउला भनेर हामीले त्यतिखेर नै मैले केही भनिनँ, त्यो भाइलाई मिलेर जानुपर्छ होइन भनेर गरेँ।
हुन्छ।
अब मिलाएँ। अब कामै नगर्ने, पैसा लिने, कामै नगर्ने, अब भोलि त मलाई गाली गर्नुहुन्छ नि अरूले।
हो त नि।
जस्तो भीम भाइलाई सहयोग गर्ने सहयोगी मन हो त भोलि यत्रो पैसा सहयोग दियो, यत्रो 3 महिना भनेर गरेको 6 महिना हुन लागिसक्यो, वैशाखदेखि काम सुरु गरेको 6 महिना भयो, अहिलेसम्म काम कम्प्लिट भएको छैन भन्यो भने त मैले भीम दाईलाई मात्रै होइन, भीम दाई अरू धेरैजनालाई मैले अझै पनि सहयोग गरेर निरन्तर यो बाटोमा हिँड्नु छ।
हजुर, एकदमै एकदमै एकदमै। तपाईँले मेरो आफ्नो बुझाइमा चाहिँ तपाईँले थुप्रै व्यक्तित्वहरूलाई तपाईँले चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ।
हजुर, हो हो
सामाजिक अभियन्ता तपाईँको त्यसै हुँदैन, जुन एउटा चाहिँ विदेशी भूमिमा एउटा चाहिँ पसिना बगाएर थोपा थोपा चाहिँ पैसा चाहिँ पठाएर एउटा भीमदाईको होइन एउटा खुसी देख्न चाहने हाम्रा चाहिँ अब दर्शकहरूले भनौँ न उहाँहरूले चाहिँ पठाएको रकमले जुन यो बन्दैछ, यसको यस्तो हिनामिना हुँदाखेरि त जो कसैलाई पनि चित्त त दुख्छ नै अवश्य पनि।
हो, हजुर हजुर, हो हो। अन्त अझै मैले त्यो नि के भनिरहेको छु भने अब पैसा पुगेको छैन ठेकदारलाई भने पनि मैले बरु थपिदिउँला, तिमीलाई के कुराको अप्ठ्यारो छ गरिदिन्छु पनि भनिरहेको थिएँ। अब हामीसँग कन्ट्र्याक्टमै नआउने, मलाई फोनै गर्दैन, मैले फोन गरेँ भने पनि उसले उठाउँदैन। भीम दाईलाई दाई गएर त्यहाँ फोन दिनु न कुमारलाई भन्यो भने बोल्दैन भन्नुहुन्छ क्या, बोल्न खोज्दैन, कराउँछ मलाई भन्नुहुन्छ, जान्नुहुन्न। फेरि मलाई पनि आउन जान एकदमै गाह्रो छ क्या, केटी मान्छे यस्तो बर्खाको टाइममा ट्राभल गर्नुपर्छ।
गाह्रो गाह्रो, हजुर, एकदमै, हजुर हजुर
त्यसपछि म अरू ठाउँमा पनि मेरो धेरैवटा अभियानहरू छ होइन, म पनि बाहिर पनि हिँडिरहेको हुन्छु।
हजुर हजुर,
अनि अलिकति टाइमले पनि मलाई पनि साथ दिइरहेको छ नि, यहीँ आएर बस्नलाई पनि मलाई गाह्रो छ होइन, मेरो पनि आफ्नो घर परिवारहरू हुनुहुन्छ।
गाह्रो छ, हजुर हजुर,
अब मैले सबै कुरा छोडेर टोटल्ली यही उसमा लाग्न त मलाई अप्ठ्यारो हुन्छ नि।
अप्ठ्यारो हुन्छ, हजुर।
तर दिएको कुरा सही ठाउँमा सदुपयोग हुनु पर्यो र गर्न मैले जे कुरा उहाँहरूलाई गर्नलाई मैले जिम्मेवारी दिएको हो उहाँहरूले गरिदिनु भयो भने चाहिँ मलाई अझ सहज हुन्थ्यो क्या।
जस्तो अब यसको लागि अब विकल्प के होला त? अब जस्तो अब ल ठेकदार अब यहाँबाट तपाईँको चाहिँ अब कन्ट्याक्टलेस हुनुभयो, अब यत्तिकै त अब हामीले तपाईँको छोड्ने अवस्था त रहेन। अब यसको विकल्पमा चाहिँ के होला त अब?
हजुर। विकल्पमा यस्तो छ, आजदेखि काम सुरु भइसकेको छ। अब 2 दिनभित्रमा जस्ता पाता छाउने हो, अनि त्यसपछि प्लास्टरको काम बाँकी छ।
हजुर।
अलिकति हामीले बालुवा चाहिँ अब लिएर आउन सक्यौँ भने हाम्रो लगभग यो 10-15 दिनमै सकिने काम छ कि।
हजुर।
मेन भनेको हामीलाई बालुवा र सिमेन्ट ल्याउनको लागि चाहिँ अलिकति बाटोले गर्दा समस्या भएको हो होइन।
बाटोले गर्दा चाहिँ एकदमै तपाईँको समस्या छ।
अरू कुराले आर्थिक कुराहरू त मैले पहिला पनि भने हो, मैले कहीँबाट भीम दाईको लागि सहयोग जुटेन भने पनि म आफ्नै पर्सनली लगानीमा भीम दाईको घर कम्प्लिट गर्छु भनेर लाग्यो हो।
हजुर।
त्यो टाइममा पनि मैले त्यो टाइममा नि अझै मैले सहयोग खासै म उठाउँदिनँ, म आफ्नो तरिकाले नै म पर्सनली गर्छु भनेर लागेको। तर धेरै सहयोगी मनहरूले हामी पनि सहयोग गर्छौँ, अब राम्रो शुभ कार्यको लागि किन नगर्ने भनेर थोरै धेरै थोरै सबैले अलिअलि गरिरहनु भएको छ। अहिलेसम्म त्यही भने मैले 4 लाख अराउन्ड उठाएको छ, त्योभन्दा अरू पैसा मेरो आफ्नै छ, अझै लाग्छ खर्च, केही खर्च बाँकी नै छ होइन। अब कस्तो भयो भने योभन्दा पहिला पनि मैले गरेको थिएँ कि, जस्तै हाम्रो चितवनमा भरतपुर 11 महानगरपालिकामा जुन जङ्गलमा दाउरा बेचेर खाने दिदीभाइ हुनुहुन्थ्यो होइन, उहाँहरूको लागि नै मैले पर्सनली आफ्नो 11 लाख र सहयोगी मनहरूबाट मैले 6 लाख पैसा उठाएर 17 लाखमा मैले 4 कोठाको घर बनाएर मैले हस्तान्तरण गरिसकेको छु होइन।
हजुर हजुर। हजुर हजुर।
मैले यो फिल्मी पार्टी हजुरहरूलाई, अब हजुरलाई त पहिलोचोटि होइन, अब बिस्तारै थाहा पाउनुहुन्छ।
हजुर, एकदमै एकदमै हजुर।
त्यो घर पनि अहिले दिदीभाइहरू राम्रोसँग बसेर त्यहाँ पनि एकदम राम्रो छ। अब यहाँ पनि राम्रै होला, राम्रै गरौँला भनेर गरेको कतिपय कुराहरू मिलेर गर्दाखेरि अब गर्नेले साथ नदिँदाखेरि चाहिँ अप्ठ्यारो भएको हो। तर मेरो कारणले गर्दा चाहिँ काम रोकिन्न, हामी कामलाई चाहिँ कन्टिन्यू नै गर्छौँ।
हजुर हजुर। जस्तो आज अब होइन म पनि यहाँ आएँ, यहाँ आएर जुन यहाँको परिवेश मैले बुझ्दाखेरि तपाईँको तर्फबाट चाहिँ काम यहाँ भइरहेको चाहिँ मैले बुझेँ होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ अब हामीलाई पनि धेरै खुसी लाग्यो। जस्तो अब भीम दाईलाई त मैले धेरै नै पटक मैले भीम दाईलाई मैले भेटेको छु, जस्तो उहाँको इन्टरभ्यू पनि मैले हालेको थिएँ र आज पहिलोपटक नै होला सायद म चाहिँ यहाँ भीम दाईको घरमा आएको, धेरै खुसी पनि लाग्यो। अब भीम दाई बिस्तारै नयाँ घरमा सर्दै हुनुहुन्छ र जुनसुकै काम गर्दा पनि तपाईँको गाह्रो साह्रो अप्ठ्यारो त अवश्य हजुर हजुर।
अप्ठ्यारो त हरेक कुरामा छ होइन। अप्ठ्यारो अब अप्ठ्यारो परिस्थितिहरूबाट पनि केही कुरा सिक्दै जाने हो हामीले। तर कहिलेकाहीँ चाहिँ कस्तो हुँदा चाहिँ गर्दा गर्दै पनि अरूले सपोर्ट नगर्दाखेरि, गर्नेले साथ नदिँदाखेरि अलिकति हामीलाई उहाँहरूले गर्दा हामीलाई चाहिँ गाह्रो हुन्छ कि।
हजुर। जस्तो मिस मैले एउटा थोरै पृष्ठभूमि चाहिँ मैले जोड्न चाहेँ, जस्तो उहाँलाई चाहिँ मतलब उहाँको यो घर बनाउनलाई चाहिँ तपाईँलाई प्रेरणा चाहिँ कसरी मिल्यो कि यहाँनिर चाहिँ?
हजुर। प्रेरणा भन्दा पनि मलाई फिल्मी पार्टी मिडियाको सागर ढुङ्गाना भाइ र हाम्रो अनिता बहिनी हुनुहुन्थ्यो होइन।
हजुर
योभन्दा पहिला दिदीभाइको केसमा मलाई उहाँहरूले मिडिया सपोर्ट धेरै नै गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
अनि त्यही सिलसिलाले दिदी हाम्रो मैले पनि एउटा भीमबहादुर विक भन्ने हर्दी भन्ने ठाउँमा चाहिँ यस्तो यस्तो अवस्थामा हुनुहुन्छ, हजुरले यहाँ पनि गर्नुभएको छ, यदि मिल्छ भने भीमबहादुर दाईको लागि केही गरिदिनुहोस् न भने। अब मैले उहाँहरू बहिनी र भाइको बोलीलाई स्वीकार गरेर म यहाँ ठाउँमा आउँदा फेरि जस्तो नभन्दै उता हजुरले पछाडिपट्टि हेर्न सक्नुहुन्छ, भीम दाईहरूको यो बारहरू वालहरू सबै भत्किएको थियो, खरको छानाहरू पनि सबै त्यो मक्किएको अवस्थामा थियो अनि
हजुर।
कुहिएको।
कुहिएको थियो। अनि भीम दाईले मलाई दिदी म रातभरि पानी पर्दा यत्तिकै आगो बालेर भित्र बस्छु, म सुत्न सक्दिनँ, हावाहुरी सबै भित्र छिर्छ भन्ने खालको उहाँहरूले कुरा गरेपछि ठिकै छ। अब भीम दाईको उहाँको कुराले मलाई नि अलिकति मनमा कस्तो कस्तो लाग्यो होइन। मैले केही सानो सहयोग गर्दा उहाँको जीवनमा केही परिवर्तन हुन्छ, उहाँलाई केही सहज हुन्छ भने अवश्य म गर्छु भने।
अवश्य।
अनि त्यसपछि हामी 5जना टिम छ, जुन 5जना टिममा मैले भनिहालेँ हाम्रो विकास टिभीबाट विकासजी हुनुहुन्छ, जस्तै हाम्रो निशानजी हुनुहुन्छ होइन, अनि फिल्मी पार्टी मिडियाकै अनिता शाह बहिनी र सागर ढुङ्गाना र म भएर हामी टिममा काम गरे हो।
हजुर हजुर।
हामी कुनै संस्थागत होइन, व्यक्तिगत नै हो। अभियान चाहिँ मैले नै चलाउँछु पर्सनली, मिडिया सपोर्टर उहाँहरूले गरिरहनु भएको छ।
हजुर।
र यसरी ठिकै छ भीम दाईको लागि केही गरौँ भनेर अनि मैले पर्सनली के अरे गर्छु भनेर एउटा अभियान चाल्न लागेको थिएँ। एकजना अमेरिकामा बस्नुहुने एउटा हेम थापा दाईले हामी पनि सहयोग गर्छौँ, सबैजना मिलेर गरौँ भनेपछि मैले घरको स्टार्टिङ गरेँ। अब गर्दै जाँदा यहाँसम्म आउँदा मेरो तर्फबाट कुनै पनि कमी कमजोरीहरू, कुनै पनि नराम्रो कुराहरू मैले छोडेको छैन यहाँनिर होइन।
हजुर हजुर।
तर कहिलेकाहीँ परिवारहरूले अब ठेकेदारले साथ नदिँदाखेरि यो अवस्था आउनु परेको हो, तर मेरो कारणले गर्दा चाहिँ होइन।
हजुर। अब जुन अब यो घर बन्दैछ, अब घरको लागि अब जस्तो अब हजुरले पनि एउटा वचन आफ्नो दिइसक्नु भएको छ होइन, अब कुनै स्रोतबाट रकम नभए पनि अब म आफै अब एउटा अभियन्ता हुँ, म आफै गर्नेछु भनेपछि अब यसको मतलब अब हामीले यो बुझ्नमा आयौँ कि अब यो घर चाहिँ अवश्य बन्छ।
हजुर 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 हो।
अब
अवश्य नै भन्छ। अब जस्तै सहयोगहरूको कुरा गर्दा पनि कसैले 5,000, कसैले 2,000, कसैले 10,000 यसरी थोरै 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 गर्दै बढ्दै गएको छ होइन। अब यहाँ सामान झार्दाखेरि त त्यो अब कसले पैसा पठाउला र म सामान झारेर बसौँला भन्ने अवस्था त हुँदैन। अहिले हजुरलाई थाहा छँदैछ मार्केटमा अहिले कस्तो छ अवस्था भनेर।
एकदमै हो। हजुर। हजुर हजुर।
अब सबै ठाउँमा क्यास गर्नुपर्छ। मैले आफ्नै पर्सनली पैसा चलाउँदै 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 गएर अनि पछि आएको अभियानको कलेक्ट भएको पैसाहरू चाहिँ मैले पछि एकमुष्ट गरेर राखेर मैले ठाउँ ठाउँमा तिर्दै पनि गएको हो कि।
जस्तो मिस यो स्थानीय स्तरबाट उहाँलाई केही सहयोगहरू केही भएको छ कि छैन?
स्थानीय स्तरबाट हाम्रो वडा अध्यक्षज्यूले पनि सहयोग गरिरहनु भएको छ, जस्तै बालुवाहरू हामीलाई, अनि त्यसपछि गएर गिटीहरू अलिकति उहाँहरूले पठाइदिरहनु भएको छ, हामीलाई आवश्यक अनुसार पठाइदिरहनु छ।
हजुर
ढुवानीको कस्ट चाहिँ हामीले नै पेमेन्ट गरिरहेको छौँ, पर ट्र्याक्टर 3500 4000 यस्तै गरेर उहाँले लिइरहनु भएको छ।
हजुर हजुर।
ढुवानी कस्ट हामीले र अरू उहाँले पनि गरिरहनु भएको छ आफ्नो सहयोग। अब त्यही टोटली उहाँकै लागि भनेर बजेट छुट्याएर नगरपालिकाको त्यस्तो उयोहरू चाहिँ गर्नुभएको छैन।
त्यो त अवस्था पनि रहेन होइन, त्यो होइन होइन, त्यो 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 चाहिँ अवस्था पनि रहँदैन होइन।
त्यो त अब व्यक्तिलाई गर्ने कुरा पनि होइन, होइन। हजुर
जे होस् अब स्थानीय स्तरबाट भनौँ अब वडा अध्यक्षको पनि सपोर्ट चाहिँ यहाँनिर रहेको छ।
हजुर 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 हजुर। छ, उहाँले पनि गरिरहनु भएको छ, आफ्नो पर्सनली रूपमा गरिरहनु भएको छ। अब वडा अध्यक्षको उसले भन्दा पनि जस्तै एउटा दाजुभाइको नाताले चाहिँ सहयोग गरिरहनु भएको छ। हाम्रो पनि एउटा राम्रो रिलेसन छ उहाँसँग, जस्तो आउने जाने भेटघाट हुन्छ, राम्रै गरिरहनु भएको छ।
हजुर। अब भने हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिम अवस्थामा पनि रहेका छौँ। तपाईँहरूलाई फेरि पनि मैले जानकारी गराउन चाहेँ, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी र फिल्मी पार्टी मिडिया र तपाईँहरूको माझमा भीमबहादुर विकजी हुनुहुन्छ, उहाँ मुस्कुराएर बसिरहनु भएको छ। त्यस्तै सामाजिक अभियन्ता
रन्जिता गुरुङ।
रन्जिता गुरुङजी हुनुहुन्छ। कहिलेकाहीँ हाट नभएको जिब्रो लरबरिन्छ, यस्तै छ है। भीमदाले सिकाउनु भयो यस्तो। अनि अब अन्तिम अन्तिम अवस्थामा छौँ।
हजुर,
हजुरलाई अहिले भनौँ न, हजुरहरूलाई पुरै दर्शकहरूले हेरिरहनु भएको छ, अब अन्तिममा हजुरहरू के भन्न चाहनुहुन्छ?
यहाँसम्म आइदिनु भयो, आफ्नो केही भनाइ राख्ने अवसर दिनुभयो, त्यसको लागि हजुरहरू सबैजनालाई धन्यवाद होइन। र देश विदेशदेखि हरेक ठाउँबाट भीम दाईलाई माया गरेर हाम्रो अभियानलाई सपोर्ट गर्नुहुने नेपाली मनकारी दाजुभाइ दिदीबहिनी र सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर भीम दाई, तपाईँ के भन्न चाहनुहुन्छ?
भीम दाई
म त्यही भन्न चाहन्छु, धन्यवाद।
हौ
सबैजनालाई धन्यवाद भन्नु न,
भन्नु भन्नु।
सबैजना धन्यवाद।
मलाई धेरै सहयोग गर्नुहोला भन्नु, मेरो घर बन्दैछ भन्नुहोस् न।
मेरो घर बन्दैछ, सबै सहयोग गर्नु होला।
अनि तपाईँको घर बनिसकेपछि हामी सबैजना आउने है त,
हुन्छ,
हुन्छ।
सबैजना आउने। तपाईँले चाहिँ हामीलाई हजुर अँ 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 अँ
यता सुन्नु है, एउटा कुरा भन्छ, तपाईँ मन हुन्छ नि। उसो कता कार्तिकको 28 गते आउनुपर्छ है,
अँ कार्तिकको 28 गते अँ
के छ कार्तिक 28 गते?
मेरो बर्थडे।
ए
ल ल ल भीम दाई आउने,
ल, कार्तिकको 28 गते यो
ल
भीम दाईको
सबै
मंगलबार।
बर्थडे।
सबैजनालाई के अरे स्मरण पनि रह्यो। कार्तिकको 28 गते समय मिलेसम्म भीम दाई तपाईँको घरमा फेरि पनि हामी आउनेछौँ, तपाईँसँगै रमाइलो गर्नेछौँ। अहिलेलाई भने चाहिँ अब हामी कार्यक्रमबाट पनि बिदा हुन्छौँ।
हस्।
हवस् त, नमस्कार।